के तपाईँहरूको पनि यस्तो पाइपलाइन तपाईँहरूको ब्लक भएको छ, कुनै पनि कचरा मैलाहरू आएर के बन्द भएको छ भने तपाईँहरू के गर्नुहुन्छ? यस्तो लामो सिन्का लिएर आउनुहुन्छ होला, आउँछ? आउँदैन नि त होइन। त्यसै कारणले तपाईँ हाम्रोमा भएको सामानले तपाईँ आफै एकदम दामी जुगाड बनाएर सजिलोसँग निकाल्नु सक्नुहुन्छ है। तपाईँले यो भिडियोलाई स्किप नगरी हेर्नु होला है। अनि तपाईँहरूले भाइको भिडियो कस्तो लाग्दैछ है, राम्रो लाग्दैछ भने तपाईँहरूले हेरिसक्नु भएपछि सेयर अनि लाइक कमेन्ट चाहिँ गर्नु नभुल्नु होला है तपाईँहरूले। र अब यो जुगाड बनाउनु लागि तपाईँ हामीलाई यस्तो एउटा लामो एउटा पाइप, तपाईँले सेतो भए पनि कालो जस्तो पाइप भए पनि हुन्छ है। अनि त्योसँग हामीलाई एउटा लामो एउटा डोरी चाहिने हुन्छ। र अब हामीलाई मेन चाहिने भनेको यस्तो हाम्रो पुरानो दुईटा काँटा चम्ची क्या। र तपाईँहरूले यो दुईटा काँटालाई चाहिँ यस्तो प्रकारले राखेर है यसरी बाँधिदिनु पर्ने हुन्छ। अब बाँध्नु त तपाईँहरूलाई सिकाउनु परेन है, तपाईँहरू आफै बाँध्नु सक्नुहुन्छ है। यस्तो प्रकारले बाँधिदिनुहोस् अनि अलिअलि यसलाई यसरी बङ्गाइदिनुहोस्। तपाईँहरूले अब यहाँ छिराइदिनुहोस् यो लामो पाइपमा यसरी। र अब तपाईँ हामीले यति गरिसकेपछि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, अघि सिन्काले कटाएर ननिस्केको मैला चाहिँ अब निस्किन्छ, हेर्नुहोस् ल। यस्तो गरेर यो डोरीलाई यतापट्टिकोलाई स्वाट्ट तानिदिनुहोस्। देख्नुभयो, यसरी निस्किन्छ है। अब फेरि अर्कोलाई, अब यहाँभित्र के के छ सबै निस्किन्छ। देख्नुभयो। अब अर्को के अल्झेको छ यहाँभित्र, देख्नुभयो। यस्तो प्रकारले तपाईँहरूले पनि निकाल्नु यस्तो बनाएर है। हामीले पुरानो काँटाहरू पनि नफ्याँकौँ है त, काँटा चम्चाहरू क्या काम दिन्छ हामीलाई यसरी है। तपाईँहरूले पनि बनाउनु सक्नुहुन्छ सजिलो है, यस्तै बनाउनुहोस् तपाईँहरूले यस्तो पाइपको मैला निकाल्ने। ल त कस्तो लाग्यो तपाईँहरूलाई मेरो जुगाड है? राम्रो लाग्यो भने तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् है। अनि जाँदा जाँदा तपाईँहरूले एउटा कमेन्ट मिठो क्या गरिराख्नुहोस् र तपाईँहरूको के जुगाड छ तपाईँहरूले कमेन्टमा लेखिराख्नुहोस् है त। म तपाईँहरूलाई अगर मेरोमा सामान छ भने तपाईँहरूलाई बनाएर देखाउँछु है त। ल तपाईँहरूलाई लाइक त भन्नु परेन नि, गरिसक्नुभयो यति बेलासम्म त लाइक है भाइको भिडियो हेरेर। ल आजको लागि यति नै, भोलि अर्को जुगाडको साथमा भेटौँ है त।